नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। दक्षिण चीन सागरलाई लिएर अमेरिकाले चीनलाई फेरि एकपटक चेतावनी दिएको छ। खासमा लाओसमा आसियान देशका विदेश मन्त्रीहरूको बैठक जारी छ। सो क्रममा शनिबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गरेका थिए। भेटमा ब्लिङ्केनले वाङ यीलाई यसबारे चेतावनी दिएका हुन्। दक्षिण चीन सागरमा चीनका तर्फबाट सो क्षेत्रलाई अस्थिर गर्ने खालका हरकतहरू भइरहेको र त्यस्ता हरकतहरूमा लगाम लगाउन भन्दै अमेरिकी विदेश मन्त्रीले चिनिया विदेश मन्त्रीलाई चेतावनी दिएका हुन्। ब्लिङ्केनले यतिमै सीमित भएनन्, उनले रुसको रक्षा औद्योगिक आधारलाई दिइरहेको चिनिया समर्थन पनि समाप्त गर्नका लागि चीनलाई सचेत गराए। उनले भने, यदि चीनले समर्थन रोक्दैन भने अमेरिका कडा कदम उठाउन बाध्य हुनेछ। यता चिनिया विदेश मन्त्रीले भने ब्लिङ्केनलाई जवाफ दिँदै चीनका बारेमा अमेरिकाको धारणा नै गलत रहेको बताए। उनले तर्कसंगत र व्यवहारिक चीन नीतिमा अमेरिकाले ध्यान दिएर हेर्नुपर्ने भन्दै जवाफ दिएका हुन्। यसबीच दुवै नेताले यस्ता बैठक बाहेक पनि आपसमा कुराकानी जारी राख्नेमा जोड दिएका छन्। अमेरिका र चीनबीच लगातार तनाव बढिरहेको छ। यस्तोमा हालै युक्रेन रुस आक्रमणमा चीनका तर्फबाट रुसको समर्थन र दक्षिण चीन सागरमा भइरहेको कारबाहीको क्रममा ताइवानलाई उसले दिएका चेतावनीहरूले अमेरिका र चीनबीचको टकरावलाई थप बढाइदिएको छ। यस्तै यसै साता अलास्का नजिक दुई रुसी र दुई चिनिया बम वर्षकले उडान भरेका थिए। अमेरिका र युरोपेली संघले चीनमाथि आरोप लगाएका छन् कि रुसको रक्षा क्षेत्र मजबुत गर्न र रुसमाथि लगाइएको प्रतिबन्धहरूका बीच चीनले हतियारहरूको आपूर्ति गरिरहेको छ। यद्यपि चीनले भने यसलाई अस्वीकार गर्दै आएको छ। साथै चीनले आफूलाई एक शान्ति मध्यस्थकर्ताका रूपमा स्थापित गर्ने प्रयास पनि जारी राखेको बताएको छ। अमेरिकी विदेश मन्त्रीको चिनिया विदेश मन्त्रीसँग चेतावनीयुक्त भेटवार्ता चल्दा यता भारतीय विदेश मन्त्रीसँग भने सौहार्दपूर्ण वार्ता भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकर दुई दिने भ्रमणका लागि जापानमा छन्। त्यहाँ पनि क्वाड विदेश मन्त्रीहरूको बैठक चलिरहेको छ। सो क्रममा जयशंकरले ब्लिङ्केनसँग भेटवार्ता गरेका हुन्। सोबारे उनले सामाजिक सञ्जालमा जानकारी दिएका छन्, जसमा उनले भनेका छन्, हाम्रो द्विपक्षीय एजेन्डा लगातार अगाडि बढिरहेको छ। हाम्रो कुराकानीमा क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विस्तृत छलफल भएको छ। उनले क्वाड बैठकमा सहभागी हुनका लागि आफू उत्सुक रहेको पनि बताएका छन्। सन् 2017मा नोभेम्बरमा भारत, जापान, अमेरिका र अस्ट्रेलियाले हिन्द प्रशान्तका महत्वपूर्ण समुद्री मार्गहरूलाई कुनै पनि किसिमको प्रभावबाट मुक्त राख्नका लागि क्वाडको स्थापना गरेका थिए। खासमा दक्षिण चीन सागर, प्रशान्त र हिन्द महासागरको बीच जंक्शनमा रहेको छ। चीन दक्षिण चीन सागरमा अधिकांश भागमा आफ्नो दावी गर्छ। यता फिलिपिन्स, भियतनाम, मलेसिया, ब्रुनाई र ताइवानले पनि सो क्षेत्रमा जवाफी दावी गर्दै आएका छन्। चीन र अमेरिकाले आपसको तनाव कम गर्न नसकिरहेका बेला यता भारत भने शक्ति राष्ट्रहरूसँगको आफ्नो सम्बन्धलाई ट्र्याकमा फर्काउने प्रयास थालेको छ। उसले अमेरिका र रुससँग सन्तुलनको सम्बन्ध राख्दा अब चीनसँग पनि सम्बन्ध सुधार गर्न लागेको देख्न सकिन्छ। यसको पछिल्लो उदाहरणका रूपमा गत साता भारत सरकारले प्रकाशन गरेको वार्षिक आर्थिक सर्वेक्षण प्रतिवेदनमा चीनबाट लगानी भित्र्याउनका लागि सिफारिस गरिएको छ। सन् 2020मा भारत र चीनका सैनिकहरूबीच गलवानमा भएको हिंसक भिडन्तपछि भारतले चिनिया लगानीकर्ताहरूमाथि लगाम कसेको सन्दर्भमा आर्थिक सर्वेक्षणको निष्कर्ष महत्वपूर्ण छ। उक्त प्रकरणपछि चीन र भारतबीच चिसिएको सम्बन्ध बिस्तारै न्यानो बन्न खोजेको संकेत यसबाट पाइएको छ। यस्तै गत साता भारतका विदेश मन्त्री एस जयशंकरले चिनिया समकक्षी वाङ यीसँग लाओसमा भएको आसियान बैठकमा भेटघाट गरेका थिए। उक्त भेटघाटपछि जयशंकरले दुई देशबीचको वास्तविक नियन्त्रण रेखालाई सम्मान गर्नुपर्ने बताए भने वाङले दुई देशको सकारात्मक पक्षलाई प्राथमिकता दिनुपर्ने बयान दिए। सीमा विवादका कारण भारत र चीनबीच सम्बन्ध चिसिएको भए पनि भारतले चीनलाई सिन्जाङ क्षेत्रमा भएको भनिएको विगर मुसलमान माथिको दमनका लागि निन्दा गरेको छैन अनि चीनले अरुणाचल प्रदेशलाई दक्षिण तिब्बत भन्दै त्यसमा दावी पेश गरे पनि नक्सा सार्वजनिक गरेको भए पनि भारतले तिब्बतको विषय उठाएर चीनलाई कहिले पनि चिढ्याएको छैन। बरु अमेरिकाले भारतमा मुसलमानहरूमाथि अत्याचार गरिएको भन्दै भारतको मानवाधिकार स्थितिका विषयमा पटक पटक आलोचना गर्दै आएको छ। अमेरिकाले अरुणाचलका विषयमा पनि भारतको पक्षमा उभिँदै चीनलाई चेतावनी दिँदै आएको छ। अमेरिकाले भारतको आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप गर्दै आइरहेकाले भारतीयहरू चिडिन पनि थालेका छन्। त्यसैले पनि भारतलाई रुससँगको मजबुत सम्बन्धका अलावा चीनसँग पनि सम्बन्ध सुधार गरी ग्लोबल साउथलाई बलियो बनाउनका लागि उत्प्रेरित गरिरहेको देखिन्छ। तेस्रो कार्यकालका लागि देशको नेतृत्वमा पुगेका नरेन्द्र मोदीले समेत पटक पटक अबको युग एसिया क्षेत्रको युग भन्दै अमेरिका सहित पश्चिमालाई चुनौती पनि दिँदै आएका छन्।
पछिल्लो समय भारतले आर्थिक क्षेत्रमा बेलायतलाई पछि पार्दै फड्को मारेको तथ्याङ्कले समेत अमेरिकालाई चिन्तित तुल्याउँदै आएको छ। उदाउँदो अर्थतन्त्र र विश्वकै सर्वाधिक जनसंख्या र बजार रहेको भारतलाई अमेरिकाले भने आफ्नो उच्च प्राथमिकतामा राख्ने गरेको छ। सन् 2000मा अमेरिकी राष्ट्रपति क्लिन्टनदेखि यता हरेक अमेरिकी राष्ट्रपतिहरूले भारतको भ्रमण पनि गर्दै आएका छन्। ओबामाले त आफ्नो दुवै कार्यकालमा गरी भारतको 6 दिने भ्रमण गरेका थिए। तर युक्रेन रुस युद्धपछि अमेरिकाका हरेक प्रस्ताव र रुस विरुद्धका रणनीतिहरूमा भारत विपक्षमा पर्खाल बनेर उभिएको छ। पटक पटक अमेरिकी आग्रह र प्रतिबन्धका बीच सबैभन्दा सस्तोमा रुसबाट इन्धन खरिद गरेर भारतले अमेरिकालाई अब आफू नझुक्ने संकेत पनि दिइसकेको छ। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।